लेभलको बच्चा भोलि भविष्यमा गएर कुन पेसामा चाहिँ त्यो लाग्छ भन्ने कुराको ग्यारेन्टी छैन। अहिले स्कुल लेभलमा पढ्ने बच्चा भविष्यमा गएर त्यो कुन लेभलमा के अरे चाहिँ तपाईँको कुन पेसा छनौट गर्छ भन्ने कुराको ग्यारेन्टी छ? छैन। हेर्नुहोस् है, यहाँ कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ, गम्भीर कुरा छ। जस्तो अहिले विद्यालयमा पढ्दै गरेको बच्चा भोलिको भविष्यमा गएर डाक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ, नेपाल सरकारको राष्ट्र सेवक कर्मचारी, प्राविधिक सहायक बिनी हुनसक्छ, अथवा खरदार, खरिदार, सुब्बा अथवा चाहिँ अथवा कुनै तहको चाहिँ अधिकृत हुनसक्छ, उपसचिव, सचिव अथवा केही होला, शिक्षक पनि हुनसक्छ। तर सबै बच्चाहरूलाई हामीले एउटै सिप सिकाएका हुन्छौँ, एउटै सिप सिकाएका हुन्छौँ, सबै बच्चाहरूलाई हामीले एउटै सिप सिकाएका हुन्छौँ। यस्तो सिप त्यो डाक्टरलाई पनि काम लाग्छ, त्यस्तो सिप जो शिक्षकलाई पनि काम लाग्छ, त्यस्तो सिप जो चाहिँ इन्जिनियरलाई पनि काम लाग्छ। जुनसुकै पेसा व्यवसायलाई पनि काम लाग्ने सिपलाई भन्छ साधारण व्यावसायिक सिप भन्छ। त्यो सिप भएको र नभएको के हुन्छ? मैले धेरै पटक उदाहरण दिएको छु। डाक्टर धेरै छन् नेपालमा, तर फेमस डाक्टर दुई तिनजनाको मात्रै नाम आउँछ। हेर्नुहोस् है, टिचर धेरै छन्, इन्स्टिच्युट धेरै छन्, तर फेमस चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्स्टिच्युटहरूले चाहिँ बजारमा बढी चाहिँ मार्केट गरेर लिएका छन्, होइन? हाम्रै चाहिँ पम्पाजको पनि तपाईँको चाहिँ 200 भन्दा बढी टेन्टेटिभ 200,000 फलोवरहरू हुनुहुँदो रहेछ पेजमा, ल हेर्नुहोस् होइन। कोही चाहिँ 10-20 हजार फलोवरको साथ पनि इन्स्टिच्युट चलाएँ भनेर होइन बकाइदा चाहिँ लाइभमा बस्नुहुन्छ। तर हाम्रोमा चाहिँ टेन्टेटिभ 164,000 फलोवर पुगेको रहेछ, ल हेर्नुहोस् हाम्रो पम्पाजको। सबै इन्स्टिच्युटले त्यो अवस्था हासिल गर्न सकेनन् नि त। किन सकेनन् त भन्दाखेरि व्यवहार कुशल सिप जोसँग हुन्छ त्यो आफ्नो पेसामा अब्बल हुन्छ। शिक्षकहरूमध्ये व्यवहार कुशल सिप भएको शिक्षक अरूभन्दा फेमस हुन्छ, अब्बल हुन्छ, स्थापित हुन्छ। डाक्टर, इन्जिनियर जोसुकै होस्, आफ्नो पेसामा सफल हुनलाई उसलाई कुन सिप चाहिन्छ? व्यवहार कुशल सिप चाहिन्छ। त्यही भएर यहाँ हेर्नुहोस् त, कुनै एउटा निश्चित भूमिकामा मात्रै चाहिने होइन, टिचरलाई मात्रै चाहिने होइन, डाक्टरलाई मात्रै चाहिने होइन, इन्जिनियरलाई मात्रै चाहिने होइन, जुनसुकै पेसा व्यवसायका लागि पनि काम गर्ने सिपलाई के भन्छ? व्यवहार कुशल सिप भन्छ, साधारण व्यावसायिक सिप भन्छ, सफ्ट स्किल भन्छ। यो कुरा बुझ, एकदमै महत्त्वपूर्ण कुरा हो है, एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै अब यही कुरामा मैले एउटा कुरा मात्रै थप्छु हजुरहरूलाई। डक्टरले बिरामीसँग काउन्सेल गर्न सक्ने क्या, काउन्सेलिङ गर्न सक्ने क्षमता चाहिँ साधारण व्यावसायिक सिप हो, व्यवहार कुशल सिप हो। तर अपरेसन गर्न जान्ने, औषधिको बारेमा नलेज हुनु चाहिँ त्यो चाहिँ हार्ड स्किल हो, त्यो प्राविधिक सिप हो, त्यो पेसागत सिप हो। यसरी बुझ्नु पर्यो। टिचरले स्टुडेन्टलाई काउन्सिल गर्न जान्ने, टिचरले स्टुडेन्टलाई विषयवस्तु बुझाउने जुन क्षमता छ त्यो चाहिँ के हो त? यो व्यवहार कुशल सिप हो। विषयवस्तु जान्न नै पर्यो नि त टिचरले, त्यो विषयवस्तु जान्ने कुरा चाहिँ प्राविधिक सिप हो, व्यवसाय पेसागत सिप हो क्या। त्यही भएर यस्ता कुराहरू बुझौँ। अर्को एउटा सिप हुन्छ लाइफ स्किल। यहाँ छ लाइफ स्किलको क्वेसन छैन। अर्को एउटा लाइफ स्किल हुन्छ। लाइफ स्किल भनेको के हो? पेसा सबै दुनियाँमा जति यो मान्छे चाहिँ अहिले विश्वमा 7 अरब मान्छे छन्, सबै मान्छेले जागिर खाछन्? छैनन् नि त। जागिर नखाएको मान्छेको नि त जीवन छ नि त। मान्छे भएपछि त त्यो मान्छेको जीवन छ, त्यसले जागिर खाओस् नखाओस् मान्छेको त जीवन हुन्छ नि। हरेक मान्छेको जीवन छ, हरेक मान्छेको जीवन, मान्छेको चोला, मान्छेको जीवन उसले चाहिँ सुखी होस् भन्ने चाहन्छ, खुसी होस् भन्ने चाहन्छ। यदि कोही पनि व्यक्ति आफ्नो जीवनमा सुखी हुन चाहन्छ, खुसी हुन चाहन्छ, आफ्ना दैनिक जीवनका समस्याहरू समाधान गर्न चाहन्छ, सही समयमा सही निर्णय गर्न चाहन्छ, अरूप्रति समानुभूति व्यक्त गर्न सक्छ, समाजमा मिलेर बस्न सक्छ, होइन, सही समयमा सही निर्णय लिन सक्छ र एउटा जीवनलाई सुखी, खुसी र सुन्दर बनाउन चाहन्छ भने जीवनलाई सुन्दर र सुखी बनाउन चाहिने सिप चाहिँ के हो? जीवन उपयोगी सिप भन्छ त्यसलाई, लाइफ स्किल भन्छ। लाइफ स्किलले के गर्छ? जीवनलाई खुसी बनाउँछ, जीवनलाई सुन्दर बनाउँछ, जीवनलाई सुखी बनाउने सिप चाहिँ लाइफ स्किल। यस्ता कुराहरू पनि बुझ्नु। अब अर्को क्वेसन छ, मैले यसको बारेमा पनि भनिसकेको छु। यो दुईटा यहाँनिर अप्सन छ, एउटा विद्यालय सिकाइ सङ्गठन भन्ने अप्सन छ, एउटा बालमैत्री विद्यालय भन्ने अप्सन छ। बालमैत्री विद्यालय र विद्यालय सिकाइ सङ्गठनमा के फरक छ? What is the difference between them? यो दुईटा बिचमा के फरक छ? विद्यालय सिकाइ सङ्गठन भनेको के हो? स्कुल भनेको लर्निङ, इङ्ग्लिसमा बुझ्न सजिलो छ क्या यहाँनिर। स्कुल भनेको लर्निङ अर्गनाइजेसन हुनुपर्छ, स्कुल भनेको सिक्ने थलो हुनुपर्छ क्या। बालमैत्री विद्यालयले के भन्छ? बालबालिकाको रुचि, क्षमता, आवश्यकता अनुसार रमाउँदै खेल्दै सिक्ने विद्यालयलाई बालमैत्री विद्यालय भनेको के अरे?
बालबालिकाको रुचि, क्षमता, आवश्यकता अनुसार उनीहरूले आफ्नै गतिमा सिक्न पाउने, कसरी रमाउँदै खेल्दै सिक्न पाउने विद्यालयलाई के भन्छ? बालमैत्री विद्यालय भन्छ। भनेपछि बालमैत्री विद्यालय र चाहिँ विद्यालय सिकाइ सङ्गठनमा के फरक छ त भन्दा विद्यालय सिकाइ सङ्गठनको कन्सेप्ट के भन्यो भने स्कुल एउटा लर्निङ प्लेटफर्म हुनुपर्छ, स्कुल भनेको एउटा लर्निङ अर्गनाइजेसन हुनुपर्छ, स्कुलमा एउटा लर्निङ इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने कन्सेप्ट हो यो। यो चाहिँ बच्चाले खुसी भएर रमाएर सिक्ने ठाउँ हुनुपर्छ विद्यालय भन्ने हो। फरक छ, विषयवस्तु नै फरक छ। क्वेसनले के भनेको छ? त्यस्तो विद्यालय भनेको त्यस्तो ठाउँ हो जहाँ शिक्षकले बच्चालाई ज्ञान खन्याउने होइन, विद्यार्थीले आफैले ज्ञान सिर्जना गर्ने हो। क्लियर छ? त्यो त लर्निङ अर्गनाइजेसन हो, त्यो त बालमैत्री विद्यालयको कुरै होइन। बालमैत्री विद्यालयले के भन्छ? बालबालिकाको रुचि, क्षमता, आवश्यकता, गति अनुसार रमाउँदै खेल्दै सिक्ने विद्यालयलाई के भनिन्छ? बालमैत्री विद्यालय भनिन्छ। तर यो क्वेसनले त विद्यालयलाई एउटा लर्निङ अर्गनाइजेसन बनाऊ, लर्निङ प्लेटफर्म बनाऊ भन्या हो। क्लियर छ, खासै गाह्रो कुरा छैन। र मैले हजुरहरूलाई भनेको थिएँ, लाइसेन्स तपाईँ दिन चाहनुहुन्छ भने लाइसेन्सको उमेर हद कति हो त नि? लाइसेन्सको उमेर हद भनेको एटलिस्ट तपाईँ 18 वर्ष पुगेको हुनुपर्छ। 18 वर्ष पुगेको अथवा 18 वर्ष पुरा भएको तर 60 वर्ष ननागेको हुनुपर्छ। 60 भन्दा कम होइन, 60 वर्ष नपुगेको होइन, 60 भन्दा कम हुनुपर्छ। 60 पुगेपछि पाइँदैन है, 60 सम्म भनौँ न, 18 वर्ष पुगेको तर 60 वर्ष नपुगेको, 60 नभएको भनौँ न सर्टकटमा। लाइसेन्सको लागि क्या यो चाहिँ तपाईँको उमेरको क्राइटेरिया यो हो। 18 वर्ष पुगेको तर 60 वर्ष नपुगेको, त्यो लाइसेन्सको क्राइटेरिया हो। तर शिक्षक सेवा आयोगको क्राइटेरिया, प्राविमा लड्ने, निमाविमा लड्ने, माविमा लड्ने क्राइटेरिया के हो त भन्दा त्यो फेरि 18 वर्ष पुरा भएको है, 18 वर्ष पुरा भएको, 18 पुरा तर 40 नपुरा, 40 पुरा नभएको, त्यो चाहिँ शिक्षक हुनलाई चाहिने, स्थायी शिक्षक हुनलाई चाहिने उमेर भनेको 18 वर्ष पुरा भएको तर 40 वर्ष नभएको। लाइसेन्सको लागि चाहिँ क्राइटेरिया कति हो त भन्दा 18 वर्ष पुगेको तर 60 वर्ष नपुगेको। भनेपछि अब यहाँ एउटा अप्सन के आयो त भन्दाखेरि 40 वर्ष पुगेको, 40 वर्ष पुगेको भन्ने कुरा चाहिँ कहाँनिर पर्यो भन्दा 18 वर्ष पुगेको त 18 वर्षभन्दा माथि तर 40 भन्दा कम भित्र पर्यो नि त 40 भन्ने, त्यही भएर यसको अप्सन यो राइट हो। यो भाइरल क्वेसन एकचोटि शिक्षक सेवा आयोगले सोध्यो, यो क्वेसन भाइरल, बेला बेलामा भाइरल भन्छौँ नि हामीले, यो क्वेसन भाइरल भएको थियो मान्छेले नबुझेर है। यो कुराहरू मैले हजुरहरूलाई भनिसकेको छु है। अब अर्को क्वेसन हेर्नुहोस् त, सिकाइको वास्तविक अर्थ के हो? यति इजी कुरा, what is learning? सिकाइ भनेको के हो? हामीले धेरै पटक भनेका छौँ है, सिकाइलाई हामीले धेरै पटक भनेका छौँ साथीहरू। सिकाइ भनेको के हो? What is learning? Option हेर्दै गर्नुहोस्। सिकाइ भनेको के हो? सिकाइ भनेको के हो? What is learning? सिकाइ भनेको व्यक्तिले अनुभव र तालिमबाट उसको व्यवहारमा आउने सकारात्मक र स्थायी परिवर्तनलाई सिकाइ भनिन्छ। एटलिस्ट सिकाइ भनेको के चाहिँ हो भन्दा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ। व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ। यहाँ अप्सनमा हेर्नुहोस् त, कुन अप्सनमा चाहिँ व्यवहारमा आउने परिवर्तन भन्ने छ? विषयवस्तुको जानकारी, व्यवहारको कुरा छैन। ज्ञानको मात्रा, व्यवहारको कुरा छैन हैन। सिकाइको मात्रामा भनेको छ। सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन यहाँनिर छ भनेपछि धेरै सोच्नै परेन। सिकाइ भने व्यवहारमा परिवर्तन हो। यदि यो क्वेसन पनि हामीले मिलाउन सकिँदैन परीक्षामा भने हामी पास हुन गाह्रो छ। दुःख नमान्नु होला साथीहरू, यदि यो क्वेसन पनि बिगार्नु भयो भने तपाईँहरू पास हुन गाह्रो छ। यो सजिलो क्वेसन हो, सजिलो क्वेसन हो। सिकाइ भनेको व्यवहारमा परिवर्तन आउने सजिलो क्वेसन हो। ल त्यसो भए सर हामीलाई पनि अलिकति आन्सर भन्ने टाइम दिनु न, हजुरले एकहोरो आन्सर भनिदिने, हामीले सोच्नै पाएनौँ, हाम्रो समालोचनात्मक सिकाइ क्षमताको विकास हुनै पाएन भन्नुहुन्छ भने ल सोच्नुहोस्, म टाइम दिन्छु तपाईँहरूलाई। मनोवैज्ञानिक अनुसार किशोरावस्थाको विशेषता कुन हो अरे? खप्टिएको अवस्था, अवास्तविकताको अवस्था, द्रुततर परिवर्तनको अवस्था, नकारात्मक अवस्था। मैले एकचोटि भनिसकेको भएर मैले यसलाई छिटो गरेको। किशोरावस्थाको बारेमा एउटा दुईवटा कुराहरू भनिदिन्छु। डब्लुएचओले चाहिँ के भन्छ, किशोरावस्था भनेको 10 वर्षदेखि 19 वर्षको भन्छ। तर आम जेनेरल रूपमा हामीले के भन्छौँ भने किशोरावस्था भनेको टिनेज हो भन्छौँ हामीले। टिन एज, टिन एज भनेको नामको पछाडि THIRTEN 13, FOURTEN 14, लास्टमा NINETEN 19, tin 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 लास्टमा जोडिने एजलाई टिन एज भन्छ। टिन एज भनेको किशोरावस्था हो।
एटलिस्ट किशोरावस्था भनेको 13 वर्षदेखि 19 वर्षसम्मको अवस्था हो। र किशोरावस्था भनेको चाहिँ केही किशोरावस्थाका विशेषताहरू तपाईँले जान्नु पर्यो, केही यौवनावस्थाका विशेषता जान्नु पर्यो, केही तपाईँले पूर्व बाल्यावस्थाका विशेषता जान्नु पर्यो, केही तपाईँले उत्तर बाल्यावस्थाका विशेषता जान्नु पर्यो। तपाईँले चारवटा अवस्थाको विशेषता जान्नुपर्छ। पूर्व बाल्यावस्थाका विशेषता जान्नुपर्छ, उत्तर बाल्यावस्थाको विशेषता जान्नुपर्छ, यौवनावस्थाका विशेषता जान्नुपर्छ, किशोरावस्थाका विशेषता तपाईँहरूले जान्नुपर्छ। यति विशेषता तपाईँहरूले जान्नुपर्छ। र यहाँ दिएको मध्ये साथीहरूले हामीलाई यहाँ रेस्पोन्स गरिसक्नुपर्छ, एए बिबी सिसी डिडी भन्नुभएको छ। अब एए नि होइन, बिबी नि होइन है, सिसी नि होइन, डिडी नि होइन, एउटा मात्रै हो, त्यो हो बी। यसको राइट एन्सर हो बी। राइट एन्सर हो बी। बी भनेको के हो? डे ड्रिमिङ एज भन्छ। यसलाई के भन्छ है? DAY day, DREAMING day dreaming age भन्छ क्या। डे ड्रिमिङ एज भनेको के हो त भन्दा दिउँसै सपना देख्ने हैन, एउटा भर्चुअलिटीमा चाहिँ रमाउने। तपाईँहरू सबै टिनेज काटेर आएको मान्छे हो। टिनेजमा के हुन्छ भने सपना ठुल्ठुलो देखिन्छ, कतिपय सपना गर्लफ्रेन्ड बोयफ्रेन्डका पनि हुन्छन्। कसै कसैले हैन ऐश्वर्या रायसँग डेटिङ गरेको नि सपना देख्नुभयो होला, कोही कोहीले सलमान खानसँग डेटिङ गरेको सपना पनि देख्नुभयो होला। टोलाउन त पाइयो नि त, आफै टोलाउने रमाउने, ए के टोलाछस् भनेपछि होइन होइन कतै नि टोलाखेन भन्छ। तर ऊ के हुन्छ भने प्रायः जसो त्यस्तो केस किन आउँछ भने धेरै महत्त्वाकांक्षा हुन्छ, सपना ठुल्ठुलो देख्छ अनि पुरा हुँदैन क्या, कहाँ एकैचोटि सपना पुरा हुन्छ, हुँदैन। अनि पुरा नभएपछि उसले सपना पुरा भएको सम्झिन्छ। कल्पनामै भए नि देख्छु भनेको होइन। गीत सुन्नु छ कि छैन? कल्पनामा देख्न त पाइयो नि त, कल्पनामा भेट्न त पाइयो नि त। हो, यही हो अवास्तविकताको अवस्था, यही हो टिनेज भन्छ होइन। यो चाहिँ डे ड्रिमिङ एज भन्छ, अवास्तविकताको समय भन्छ होइन। ल अब त्यसपछि यो यति इजी क्वेसन है। मेन च्याटमा म तपाईँहरूलाई इन्भल्भ गराइहाल्छु है। मेन च्याटमा जोडिन नपाउनु भएको साथीहरूलाई मैले इन्भल्भ गराइहालेँ। ओके, मेन च्याटमा म तपाईँहरूलाई इन्भल्भ गराइहाल्छु। च्याट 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 हुन्छ है। मेन च्याटमा तपाईँहरूको समस्या केही छ भने च्याट एभ्री वान। ल ल अब च्याटमा लेखिहाल्नुहोस् त, ल च्याटमा लेखिहाल्नुहोस् त। अब फास्ट गर्नुपर्छ है, अब फास्ट गर्नुपर्छ। उद्दीपक प्रतिक्रियाको सिकाइ सिद्धान्त कुन हो? एकपटक भनिसकेको फेरि हजुरहरूलाई हो, इम्पोर्टेन्ट भएको भएर मैले रिपिट गरिरहेको छु, इम्पोर्टेन्ट भएको हुनाले रिपिट गरिरहेको छु। यहाँ धेरै सोच्ने होइन, यहाँ हजुरहरूले बाह्य उद्दीपकको प्रतिको प्रतिक्रिया, यसले भनेको अरू केही नै होइन, यसले भनेको STIMULUS stimulus, RESPONSE response. Stimulus भनेको उत्तेजना हो, उत्तेजनालाई उद्दीपक पनि भन्छ। कोही कोहीले उद्दीपक र उत्तेजना फरक हो कि भन्नुहुन्छ, होइन, एउटै हो। यो भनेको के हो? वातावरण हो, अथवा यो वातावरणको रूपमा मासु हुनसक्छ, खाना हुनसक्छ, पुरस्कार हुनसक्छ, जे पनि हुनसक्छ उत्तेजनाको रूपमा। र उत्तेजनाप्रति कसैले रेस्पोन्स गर्छ, जस्तो मैले तपाईँलाई क्वेसन सोधेँ, हजुरहरूले मलाई उत्तर दिनुभयो, मैले हजुरहरूलाई सोधेको क्वेसन पनि एउटा उत्तेजना हो, मैले हजुरहरूलाई सोधेको क्वेसन पनि एउटा उद्दीपक हो। उद्दीपक भने यस्तो चिज हो जसलाई देखेपछि प्रतिक्रिया दिम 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 हुन्छ क्या। यो क्वेसन उद्दीपक हो जसलाई देखेपछि हजुरहरूले प्रतिक्रिया दिइरहनु भएको छ, ए बिबी सिसी डिडी भनेर पठाउनु भएको छ, त्यसलाई भन्छ उत्तेजना। उत्तेजनाको रूपमा पुरस्कार हुनसक्छ। मैले यहाँनिर चक्लेट देखाएँ भने तपाईँको मुखमा र्याल आउँछ, मैले चक्लेट देखाउनु उद्दीपक हो, हजुरको मुखमा र्याल आउनु प्रतिक्रिया हो। सिम्पल कुरा छ त है। र यो उद्दीपक प्रतिक्रियाको हामीलाई 40 जना साथीहरूले उत्तर पठाउनु भएकोमा 22 जना साथीहरूको सही जवाफ आएको छ, 22 जना साथीहरूको सही जवाफ आएको छ र 18 जना साथीहरूको बिग्रियो। सही जवाफ हो व्यवहारवादी भन्छ। व्यवहारवादीका पिता वाट्सन हुन् है। वाट्सन पिताको नाम पनि जान्नुहोस् होइन, फादर अफ तपाईँको बिहेभियरिजम भनेको वाट्सन भन्छ है, वाट्सन। ल यो व्यवहारवाद हो, उत्तेजना प्रतिक्रिया व्यवहारवाद हो, टेन्सन छैन। ल अर्को क्वेसन। अब क्वेसन एकदमै पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ, हचुवाको भरमा एन्सर भनेर हुँदैन है। यहाँ क्वेसनै पढेको छैन, अप्सन नै दिएको छैन, साथीहरूले ए बीबी पठाइसक्नुभएको छ। यो पनि एउटा रमाइलै हो। हेर्नुहोस् है, क्वेसन पढेको छैन, साथीहरूले ए बीबी पठाइसक्नुभयो, त्यो पनि रमाइलै हो। झटारो हान्ने हो कि एउटा त मिल्छ भन्ने हुन्छ नि त, त्यस्तो पनि नगर्नुहोस्, पहिला क्वेसन पढ्नुहोस्, क्वेसन ध्यान दिनुहोस्, सुन्नुहोस्। विद्यार्थीहरूको सिकाइको उपलब्धिमा ठुलो भिन्नता देखियो। क्वेसन राम्रोसँग पढ्नुहोस् है, के भनेको छ भने विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरेर गुणस्तर सुधार गर्न के गर्नुपर्छ भनेपछि यसले मेनली के खोजेको छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिमा ठुलो भिन्नता देखियो भनेको कुनै विद्यार्थीले जिपिए 4मा 4 ल्यायो, कुनै विद्यार्थीले एनजी ल्यायो। यसले भनेको त्यही हो, कसैले के गर्यो जिपिए 4 ल्याएछ एउटै कक्षामा पढाएको, कसैले एनजी ल्याएछ। मास्टरलाई भन्यो के हो यस्तो पारा भन्यो भने मैले बराबर पढाएको के अरे, त्यसले जिपिए 4मा 4 ल्यायो, त्यसले एनजी ल्यायो, त मैले के गरेँ, मैले त बराबर पढाएको, बराबर पढाएको भन्न पाइँदैन, गल्ती त्यही हो, बराबर पढाउन पाइँदैन, बराबर पढाउन पाइँदैन। यसको अप्सन राइट एन्सर के हुन्छ साथीहरूलाई भन्नुहोस् त। कहिल्यै पनि एउटा शिक्षकले सबै विद्यार्थीलाई बराबर पढाउन पाइँदैन। किन बराबर पढाउन पाइँदैन भने प्रत्येक विद्यार्थीको क्षमता बराबर छैन, प्रत्येक विद्यार्थीको रुचि एउटै हुँदैन, प्रत्येक विद्यार्थीको स्तर एउटै नहुन सक्छ, प्रत्येक विद्यार्थीको सिकाइको गति फरक हुन सक्छ, सिकाइको शैली फरक हुन सक्छ, सबै विद्यार्थीले एउटै तरिकाले सिक्न मन नपराउन सक्छन्। अनि मैले बराबर पढाएको, मैले सबैलाई बराबर पढाएको, एउटाले जिपिए 4मा 4 ल्यायो, त्यसलाई नि मैले पढाएको, त्यसले एनजी ल्याउँछ त मैले के गरौँ भन्ने सबभन्दा बेइमान कुरा हो त्यो। टिचरले त्यसो भन्यो भने त्यो टिचरले साइकोलोजी पढाएको छैन, त्यो टिचरलाई बाल मनोविज्ञान भन्ने थाहा छैन, त्यो टिचरलाई वैयक्तिक भिन्नता भन्ने थाहा छैन। र यसको राइट एन्सर वैयक्तिक भिन्नता हो। विद्यार्थीको व्यक्तिगत भिन्नता अनुसार कमजोर विद्यार्थीलाई फरक तरिकाले पढाउनुपर्छ, धेरै पढाउनुपर्छ, जान्ने विद्यार्थीलाई त्यही अनुसार पढाउनुपर्छ, हैन। विद्यार्थी अनुसार फरक तरिकाले शिक्षण सिकाइ गर्नुपर्छ। 40वटा रेस्पोन्स प्राप्त भएको छ, 25वटा सही उत्तर आएको छ। धेरैले माथिका बानी यहाँनिर बिग्रियो, 15जना साथीहरूले माथिका सबै, माथिका सबै, माथिका सबै, माथिका सबै दिँदैमा त्यो एन्सर बेस्ट भन्ने हुँदैन। कति बेला माथिका सबै हुँदैन त भन्दाखेरि यदि एउटा एन्सर मिस्टेक छ भने, यहाँ एउटा एन्सर मिस्टेक छ, ए मिस्टेक छ, किनभने विद्यार्थीलाई गृह कार्य बढी दिनु सोल्युसन हुँदै होइन, गृह कार्य बढी दिन पाइँदैन। त्यो एउटा चाहिँ विद्यार्थीलाई अन्याय हो, त्यो एउटा चाहिँ विद्यार्थीप्रतिको चाहिँ के हो त भन्दा विद्यार्थीलाई दिएको यो यातना हो, मानसिक यातना हो। विद्यार्थीलाई गृह कार्य धेरै दिन पाइँदैन, त्यो गल्ती हो, यो कुरा बुझ्नुहोस् है। र विद्यालय शिक्षामा गुणस्तर सुधारको लागि कुन पक्ष सबभन्दा, हेर्नुहोस् त यो क्वेसन पनि फिल गर्नुपर्छ है। यस्तो क्वेसन सोध्छ यो शिक्षक सेवा आयोगले, यस्तो क्वेसन सोध्छ कि रङ एन्सरै दिँदैन। हेर्नुहोस् यही क्वेसन हेरौँ न, विद्यालय शिक्षामा गुणस्तर सुधारको लागि तल दिएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबभन्दा बढी हुन्छ? विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि शिक्षकको, पाठ्यक्रमको, प्रधानाध्यापकको, अभिभावकको। ए भगवान, क्वेसन सोधेको आयोगले खोजेको के हो यो शिक्षक सेवा आयोगले? हेर्नु त, शिक्षक सेवा आयोगले सोधेको क्वेसन हो। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न त शिक्षकको भूमिका पनि छ, पाठ्यक्रमको पनि त्यति नै भूमिका छ, प्रधानाध्यापकको पनि त्यति नै भूमिका छ, अभिभावकले साथ नदिए पनि गुणस्तर सुधार हुँदैन। यस्तो क्वेसन सोध्ने कुरा कतिको जायज हो है? यस्तो क्वेसन सोधेर विद्यालय शिक्षाको गुणस्तर सुधारमा हामीले त एउटा अप्सन त रोज्नु पर्यो। एउटा अप्सन रोज्ने बित्तिकै अरू पक्षको मुख्य भूमिका होइन त, अरू पक्ष तर्क्यो भने के हुन्छ नि फेरि? ल, तपाईँहरूले यहाँ 42 जना रेस्पोन्स आएको छ, 18 जनाले उत्तर मिलाउनु भएको छ। कतिजनाको, 22 जनाको बिग्रियो। सही जवाफ ए हो भन्नुभएको छ, ठिक छ। ल, 22 जनाले मिलाउनु भयो, शिक्षक हो, तर पाठ्यक्रमको भूमिका मुख्य छैन? छ है, छ है। प्रधानाध्यापकको भूमिका मुख्य छैन? छ है। अभिभावकको भूमिका मुख्य छैन? छ है। आम रूपमा भन्दाखेरि सबै पक्षको मुख्य महत्त्वपूर्ण भूमिका छ। तर कम्पेरिजन गरेर थोरै एनालाइसिस गर्यो भने यो शिक्षक भन्ने मान्छे छ नि, कक्षामा गएर पढाउने मान्छे छ नि, त्यसले पाठ्यक्रममा भएका कुरालाई पनि सही तरिकाले कार्यान्वयन गर्न सक्छ, पाठ्यक्रममै गल्ती रहेछ भने पनि सुधार्न सक्छ। प्रधानाध्यापकले त अराउने सिकाउने मात्रै हो, कक्षामा गएर डाइरेक्ट फेस गर्ने शिक्षकै हो। र अभिभावकलाई पनि विद्यार्थीलाई पनि होमवर्क सोमवर्कका कुरा अथवा एउटा शिक्षकले मोटिभेट गर्यो भने विद्यार्थी पनि चेन्ज हुन्छ, अभिभावक पनि चेन्ज हुन्छ। त्यही भएर शिक्षकको भूमिका जति महत्त्वपूर्ण अरूको छैन भनेर शिक्षकलाई बढी रेस्पोन्सिबल बनाउन खोजेको चाहिँ हो है। तर यसको मिनिङ गलत अर्थ नलगाइदिनुहोस्, अरू पक्षको पनि त्यति नै भूमिका छ।
ल, गुणस्तरीय शिक्षाको सन्दर्भमा कुन भनाइ ठिक छ अरे? गुणस्तरीय शिक्षा, क्वालिटी अफ एजुकेसन भन्छौँ हामीले। क्वालिटी अफ एजुकेसनको सन्दर्भमा कुन भनाइ ठिक छ? गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, गुणस्तरीय शिक्षाले सन्तुष्टि समेत जनाउँछ, गुणस्तरीय शिक्षा सबै परिस्थितिमा समान हुन्छ, गुणस्तरीय अनि विद्यालयको भौतिक पूर्वाधार भनेको प्रक्रिया हो अरे। अब तपाईँले एउटा शब्द, कतिपय साथीहरूलाई त्यो शब्दको ज्ञान छैन है, नहुनु स्वाभाविक।